सम्मानीय राष्ट्रिय चिन्तक, प्राज्ञिक, बौद्धिक र बुद्धिजीवी व्यक्तित्वहरू, आदरणीय राष्ट्रिय प्रेमी सम्पूर्ण क्षेत्रका अभियन्ताज्यूहरू, प्रिय तथा आत्मीय राष्ट्रप्रति समर्पित महान आम नेपाली नागरिकहरू, हार्दिक नमन र न्यानो अभिवादन गर्दछु। घोषणा मन्तव्यको लागि अनुमति चाहन्छु। राष्ट्रको यो जटिल अवस्थाप्रतिको बोधमा गम्भीरतापूर्वक नेपालको राजनीतिको ऐतिहासिक समीक्षा, नेपालको राजनीतिको वर्तमान सङ्कट र नेपालको राजनीतिको आगामी निकासमा केन्द्रित एउटा आज अभियान घोषणा गर्दछौँ, राष्ट्रको लागि अन्तिम लडाईँ अभियान। हामीले राष्ट्रको लागि भन्यौँ, हामीले अन्तिम भन्यौँ, हामीले लडाईँ भन्यौँ। यो तीनवटा शब्दलाई गहिरो आत्मसात गरेका छौँ। राष्ट्रको लागि हामीले सुरुमै राष्ट्रको लागि शब्दलाई सम्बोधन गर्यौँ। राजनीतिक दृष्टिकोणले देशको अन्तर्वस्तुलाई तीनवटा कोणबाट सम्बोधन गरिन्छ: राष्ट्र, राष्ट्रियता र राष्ट्रवाद। राष्ट्रको सम्बोधनले बोधलाई जनाउँदछ, राष्ट्रियताको सम्बोधनले भावनालाई जनाउँदछ र राष्ट्रियवादको सम्बोधनले विचारलाई जनाउँदछ। देशको लागि विचार र भावना भन्दा प्रमुख बोध हो। विचार र भावनाले बोधको स्पर्शलाई चुम्न सक्दैन, बोधको समर्पणलाई सम्बोधन गर्न सक्दैन, तर बोधले विचार र भावनाको मर्म, तात्पर्य र इङ्गितलाई समेट्न सक्दछ। राष्ट्रिय बोधले राष्ट्रियता र राष्ट्रवादको बीचमा विद्यमान केही अन्तर्विरोधी तत्त्वहरूलाई सन्तुलनमा राख्दै राष्ट्रलाई देश र देशलाई राष्ट्र बनाउने कार्य गर्दछ। एउटा निश्चित समय र अवस्थामा देशले राष्ट्रिय बोधको आवश्यकता महसुस गर्दछ। ठिक आज नेपालले राष्ट्रिय बोधको आवश्यकता महसुस गरिरहेको छ, राष्ट्रिय बोधको स्पर्श मागिरहेको छ। अन्तिम, हामीले दोस्रो शब्द अन्तिमलाई सम्बोधन गर्यौँ। 2007 साल पछिको प्रजातन्त्रलाई, 2017 साल पछिको पञ्चायती व्यवस्थालाई, 2047 पछिको बहुदलीय व्यवस्थालाई र 2063 साल पछिको गणतन्त्रलाई उत्तम व्यवस्था भनियो। 2015 को संविधानलाई, 2019 को संविधानलाई, 2047 को संविधानलाई र 2072 को संविधानलाई उत्कृष्ट संविधान भनियो। 2007 सालको क्रान्तिलाई, 2046 सालको आन्दोलनलाई, 2052 सालको युद्धलाई र 2062-63 को विद्रोहलाई निर्णायक सङ्घर्ष भनियो। यसरी यी उल्लेखित व्यवस्था, संविधान र सङ्घर्षलाई उत्तम, उत्कृष्ट र निर्णायक भनेर यो नै अन्तिम हो भन्ने उद्घोष गरियो, तर यी कुनै पनि अन्तिम हुन सकेन र सक्दैन। तेस्रो शब्द सम्बोधन गर्यौँ लडाईँ। संसारमा व्यवस्था वा राजनीतिक परिवर्तनको लागि गरिने र गरिएको सङ्घर्षका स्वरूपहरू प्राय प्राय नेपालमा प्रयोग भइसक्यो। क्रान्ति 2007 सालमा प्रयोग भयो, सत्ताकु 2017 सालमा प्रयोग भयो, जनमत सङ्ग्रह 2036 सालमा प्रयोग भयो, आन्दोलन 2046 सालमा प्रयोग भयो, युद्ध 2052 सालमा प्रयोग भयो र विद्रोह 2062-63मा प्रयोग भयो। सङ्घर्षका स्वरूपहरू सम्भवतः एउटा निश्चित रणनीतिक निर्दिष्टतामा आधारित हुने गर्दछ, कि हिंसात्मक, कि शान्तिपूर्ण, कि वार्ता सहमति, कि बल प्रयोग, कि हतियारबद्ध, कि षड्यन्त्र, कि महत्वाकांक्षा, कि निश्चित उद्देश्य। तर लडाईँ शब्दले सङ्घर्षका सबै खाले स्वरूप र रणनीतिहरूलाई आवश्यकता र सापेक्षताको आधारमा आत्मसात र प्रयोग गर्दछ अनि बहुआयामिक तथा समग्र स्वरूपको कार्यान्वित दिशा तय गर्दछ। तसर्थ राष्ट्रको लागि अन्तिम लडाईँ तयारीको सन्दर्भमा हामी भन्छौँ, लडाईँको स्रोत र उठान लगभग पाँचवटा हुने गर्दछ: विषयवस्तु, घटना, नारा, माग र विचार। विषयवस्तु, घटना, नारा र मागमा उठान भएको लडाईँ कि एउटा अपेक्षित परिपूर्तिको निश्चित बिन्दुबाट टुङ्गिएर जान्छ कि एउटा नकारात्मक स्वरूपको नजिर जन्माएर जान्छ। तर विचारमा उठान भएको लडाईँ विषयवस्तु, घटना, नारा र माग सबैलाई समेट्दै राष्ट्रिय परिवर्तनको दिशामा अगाडि बढ्छ। आजको विचारविहीन र अस्पष्टता यो परिस्थितिमा विचारमा आधारित लडाईँ एक अपरिहार्य शर्त बनेको छ। यसकारण दृढ सङ्कल्प र स्पष्ट विश्वासको साथ घोषणा गर्दछौँ राष्ट्रको लागि अन्तिम लडाईँ अभियान। यो अभियान तीनवटा स्थापना विरुद्ध केन्द्रित हुनेछ: सरकार, सडक र नेता। यो अभियान तीनवटा उद्देश्यमा आधारित हुनेछ: व्यवस्था परिवर्तन, अवस्था परिवर्तन र सम्बन्ध परिवर्तन। यो अभियान तीनवटा सङ्गठनप्रति समर्पित हुनेछ: राष्ट्र, लोकतन्त्र र विकास। यो अभियान तीनवटा विश्लेषणमा सम्बोधित हुनेछ: परिस्थिति, सम्भावना र गन्तव्य। यो अभियान तीनवटा ऊर्जामाथि विश्वास गर्दछ: सृजनशील नेता, विवेकशील कार्यकर्ता र सचेत जनता। आदरणीय साथीहरू, यो अभियानको राजनीतिक विचार संक्षेपमा राख्न चाहन्छु। हामीले सुरुमै यो अभियान राजनीतिक समीक्षा, राजनीतिक सङ्कट र राजनीतिक निकासमा केन्द्रित छ भन्यौँ, त्यसैको वरिपरि वैचारिक मत राख्न चाहन्छु। राजनीतिक समीक्षा अन्तर्गत तीनवटा विसङ्गतिहरूमाथि गम्भीर समीक्षा गर्न आवश्यक छ। एक, प्रश्न र उत्तरको असन्तुलन, दुई, गलत मान्यताको निर्माण र तीन, नेताहरूको समस्या। राजनीतिक समीक्षाको पहिलो विसङ्गति प्रश्न र उत्तरको असन्तुलनबारे। 2007 सालदेखि 2046 सालसम्म नेपालको राजनीति उत्तरको वरिपरि घुम्यो। नेपाली काङ्ग्रेसले प्रजातान्त्रिक समाजवादको उत्तर दियो, नेपाल कम्युनिस्ट पार्टीले साम्यवादको उत्तर दियो। एक थरी नेपाली जनताहरू प्रजातान्त्रिक समाजवाद स्थापनाको निम्ति नेपाली काङ्ग्रेसमा सङ्गठित भएर आफ्नो सम्पूर्ण समर्पित गर्यो। एक थरी नेपाली जनताहरू साम्यवाद स्थापनाको निम्ति कम्युनिस्ट पार्टीमा सङ्गठित भएर आफ्नो सम्पूर्ण समर्पित गर्यो। तर विडम्बना, न प्रजातान्त्रिक समाजवाद स्थापना भयो न साम्यवाद स्थापना भयो। यसले ती दुईटै उत्तर गलत प्रमाणित गरिदियो। 2046 सालदेखि 2063 सालसम्म नेपालको राजनीति प्रश्न र उत्तरको अन्तर्द्वन्द्व वरिपरि घुम्यो। यही अन्तर्द्वन्द्वको कारण नेपाली काङ्ग्रेस विभाजन भयो, नेकपा एमाले फुट्यो, मदन भण्डारीको रहस्यमय दुर्घटना भयो, दरबार हत्याकाण्ड भयो, माओवादी युद्ध सुरु भयो। तर यो अन्तर्द्वन्द्वबाट राजनीतिक निकास निस्कन सकेन। 2063 सालदेखि आजसम्म नेपालको राजनीति प्रश्नको वरिपरि घुमिरहेको छ। प्रश्नकै जगमा, प्रश्नकै भरमा कडा कडा प्रश्न गरेरै जन्मिएका नयाँ अभियन्ता, नयाँ नेतृत्व, नयाँ पार्टीहरू प्रश्न गर्दा गर्दै उत्तर दिन सक्ने आधिकारिक हैसियत सरकारमा पुग्यो। तर विडम्बना, जुन प्रश्नहरू उठाएर उहाँहरू उत्तर दिन सक्ने ठाउँमा पुग्यो, आज त्यही प्रश्न जनताले उनीहरूमाथि नै उठाइरहेको छ। आफैले उठाएको प्रश्नहरू आफूमाथि उठिरहँदा उनीहरूसँग उत्तर नै छैन। राजनीतिक समीक्षाका दोस्रो विसङ्गति गलत मान्यता निर्माणबारे। 2007 साल वरिपरिको परिस्थितिमा क्रान्तिको मान्यता ठिक थियो, तर त्यो क्रान्तिको आधिकारिक प्रमाणित दिल्ली सम्झौताको मान्यता गलत थियो। 2017 साल वरिपरिको राजनीतिक माहौलमा राजा महेन्द्रको सत्ताकुको मान्यता ठिक थियो, तर पञ्चायती निरङ्कुश शासन व्यवस्थाको मान्यता गलत थियो। 2046 साल वरिपरि आन्दोलनको मान्यता ठिक थियो, तर त्यो आन्दोलनमा भारतको सहयोगको मान्यता गलत थियो। 2048 सालपछि विकृत संसदीय व्यवस्था विरुद्धमा सङ्घर्षको मान्यता ठिक थियो, तर त्यो विकृत संसदीय व्यवस्था विरुद्ध 2052 को सशस्त्र युद्धको मान्यता गलत थियो। दरबार हत्याकाण्ड पछिको परिस्थिति आफूले ह्यान्डल गर्नुपर्ने राजा ज्ञानेन्द्रको जिम्मेवारीपूर्ण कदमको मान्यता ठिक थियो, तर 2061 माघ 19 को मान्यता गलत थियो। राजाको माघ 19 को कदम विरुद्ध 62-63 को आन्दोलनको मान्यता ठिक थियो, तर गणतन्त्रको मान्यता गलत थियो। संविधान सभाको मान्यता ठिक थियो, तर 72 को संविधानको मान्यता गलत थियो। कति मान्यता राजनीतिक इगोबाट निर्माण भयो, कति मान्यता अन्तर्राष्ट्रिय नक्कलबाट निर्माण भयो, कति मान्यता विदेशी योजनाबाट निर्माण भयो, कति मान्यता निजी महत्वाकांक्षाबाट निर्माण भयो, कति मान्यता स्वार्थ अनुकूलताबाट निर्माण भयो।
अनि कुनै मान्यता आवश्यकताभन्दा बढी जड भयो, कुनै मान्यता आवश्यकताभन्दा बढी तरल भयो, कुनै मान्यता गन्तव्यबाट अलग भए, कुनै मान्यता सम्भावनाबाट विचलित भए। राजनीतिक समीक्षाको तेस्रो विसङ्गति नेताहरूको समस्याबारे। राजनीतिक समस्या, वैचारिक समस्या र नियतगत समस्या। राजनीतिक अवस्था, राजनीतिक परिस्थिति, राजनीतिक सङ्कट र राजनीतिक घटनाक्रमलाई गोलमटोल रूपमा लिएर राजनीतिक अवस्थाले समयबिन्दु, राजनीतिक परिस्थितिले सम्भावना, राजनीतिक सङ्कटले आवश्यकता र राजनीतिक घटनाक्रमले कार्यक्रमको माग र इङ्गित गर्दछ भन्ने राजनीतिको प्राकृतिक चरित्रलाई बुझ्न नसक्नु नेताहरूको राजनीतिक समस्या रह्यो। कार्यनीति र रणनीतिको तादात्म्यता, विश्लेषण र संश्लेषणको अन्तर्सम्बन्ध, अंश र समग्रको सन्तुलन र सम्भावना र मान्यताको प्रक्रिया र इतिहास, वर्तमान र भविष्यको लेखाजोखाको सापेक्षित नियम प्रवाहलाई बुझ्न नसक्नु नेताहरूको वैचारिक समस्या रह्यो। राजनीतिक बुझाइ, राजनीतिक योगदान, राजनीतिक सक्रियता र राजनीतिक भूमिकालाई गलत अवसरवादी नियतबाट निर्धारण गर्दै विदेशी शक्तिको चलखेल, सङ्कटको स्वरूप निर्माण र जनताको मनोविज्ञानलाई आफू केन्द्रित स्वार्थमा प्रयोग गर्नु नेताहरूको नियतगत समस्या रह्यो। मैले राजनीतिक समीक्षा अन्तर्गत तीनवटा विसङ्गतिहरू भने जुन विसङ्गतिहरूमाथि गम्भीर समीक्षा गर्न आवश्यक छ। अब म राजनीतिक सङ्कटको बारेमा थोरै कुरा राख्न चाहन्छु। वर्तमान राजनीतिक सङ्कटका तीनवटा कारण छन्। एक, 72को संविधान, दुई, गलत प्रविधिको नयाँ संस्करण र तीन, विचारविहीन आन्दोलन। राजनीतिक सङ्कटको पहिलो कारण 72को संविधानबारे। कुनै पनि देशको राजनीतिक स्थिति र भविष्यको निर्धारण त्यो देशको संविधानमा रहेको मूल तत्त्वमा निहित हुन्छ र विदेशी चलखेलको निशाना पनि त्यसैमा केन्द्रित हुन्छ। दिल्लीमा भएको 12 बुँदे सहमति, त्यो सहमतिको जगमा 62-63 को आन्दोलन, त्यो आन्दोलनको उपज संविधान सभाको निर्वाचन, त्यो निर्वाचनपछि संविधानको स्वरूपमा केन्द्रित अन्तर्विरोधहरू, त्यो अन्तर्विरोधबाट पहिलो संविधान सभाको अवसान, दोस्रो संविधान सभाको निर्वाचन र दोस्रो संविधान सभाबाट जारी 72को संविधान। 72को संविधान जारी गर्न जुन 8-8 वर्ष लाग्यो, त्यो समय अवधिभित्र निश्चित चलखेल र षड्यन्त्रहरू भयो र त 72को संविधानमा 5वटा प्रणाली र प्रबन्धहरू समावेश गरियो। गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशी समानुपातिक र मिश्रित समानुपातिक निर्वाचन प्रणाली। गणतन्त्र भारतीय विदेश मन्त्री श्याम शरणको प्रस्ताव थियो, जुन नेपालको राजनीतिलाई अराजक बनाइराख्ने प्रबन्ध थियो, जो आज प्रमाणित भइरहेको छ। सङ्घीयता भारतीय नेता शिवशङ्कर मुखर्जीको कोठामा गिरिजाप्रसाद कोइराला, उपेन्द्र यादव र महन्त ठाकुर बसेर आयातित गरिएको एजेन्डा थियो, जुन पहिचानको मुद्दा मार्फत राष्ट्रिय विखण्डनको दिशा तय गर्ने मार्ग थियो, जो आज त्यसै दिशातर्फ उन्मुख छ। धर्मनिरपेक्षता नेपाल स्थित ब्रिटिस दूतावासको प्रस्तावित एजेन्डा थियो, जुन धार्मिक द्वन्द्व र क्रिस्चियनिटी विस्तारको कडी थियो, जो आज कार्यान्वयनको रूप लिइरहेको छ। यो कुरा तत्कालीन ब्रिटिस राजदूतले संविधान सभालाई लेखेको पत्रबाट प्रष्ट हुन्छ। समावेशी समानुपातिक जर्ज सोरेसको सक्रियतामा पश्चिमाको एजेन्डा थियो, जुन जात र नस्लको आधारमा सामाजिक र सामुदायिक विभाजनको रेखा थियो, जो आज त्यस्तै परिस्थिति निर्माण भइरहेको छ। मिश्रित समानुपातिक निर्वाचन प्रणाली, निर्वाचन प्रणाली कस्तो बनाउने र राख्ने भन्ने विषयमा लामो छलफल र बहस पश्चात अन्ततः अलिक बढी माओवादीको जोडबलमा मिश्रित समानुपातिक निर्वाचन प्रणाली सहमत भयो, जुन अस्थिर र असन्तुलित राजनीतिको हतियार थियो, जो आज व्यावहारिक रूपमा प्रष्ट भएको छ। राजनीतिक सङ्कटको दोस्रो कारण गलत प्रविधिको नयाँ संस्करणबारे।
देश सङ्कटमा भएको बेला जनताले नयाँ विकल्प खोजिरहेको हुन्छन्। ठिक त्यही पृष्ठभूमि र परिस्थितिको बीचबाट नयाँ मानिसहरू आएर पुरानो नेता विरुद्ध आगो ओकल्न थाल्दछन्। हामी जनताहरू ती नयाँ मानिसहरूलाई ठिक देख्छौँ, सही ठान्छौँ, साथ दिन्छौँ र पुरानो नेता विरुद्ध आन्दोलित हुन्छौँ र सडकमा उत्रिन्छौँ। यो प्रक्रिया राजनीतिक सङ्घर्ष र परिवर्तनको चारित्रिक विशेषताको हिसाबले उपयुक्त र स्वाभाविक हो। तर एउटा राजनीतिक चरण र परिवेशमा ती नयाँ मानिसहरू, ती नयाँ भनाउँदाहरू पनि गलत भएको प्रमाणित बन्दै जान्छ। जुन प्रविधिले पुरानो नेताहरूलाई सफल पनि बनायो, असफल पनि बनायो, अर्थात् एउटा चरणसम्म सफल बनायो, अर्को चरणबाट असफल बनायो, ठिक आज नयाँ नेताहरूमा त्यही गलत प्रवृत्ति नयाँ संस्करणको रूपमा देखा परेको छ कि विदेशी चलखेलको विरोध गर्दा गर्दै उनीहरू आफै विदेशीको एजेन्ट बनिरहेको छ। भ्रष्टाचार विरुद्ध देशै हल्लाउने भाषण गर्दा गर्दै उनीहरू आफै भ्रष्टाचारमा सामेल भइरहेको छ। अरू पार्टी र नेताको अन्धभक्त कार्यकर्ताको विरोध गर्दा गर्दै उनीहरू आफै नयाँ रूपले आफ्नै पार्टी र नेताको अन्धभक्त कार्यकर्ता बनिरहेको छ। अरू नेता र पार्टीको गलत पक्षको विरोध गर्दा गर्दै उनीहरू आफै त्यही र त्यस्तै बाटोमा अग्रसर र विकास भइरहेको छ। प्रष्ट रूपमा भन्नुपर्दा पुरानोले केही गरेन, अब हामी गर्छौँ भनेर देश बनाउन आएका नयाँ साथीहरू आफू बनिने लाइनमा छ, राष्ट्रप्रतिको योगदानभन्दा आफ्नो क्यारियर निर्माणमा केन्द्रित छ। राजनीतिक सङ्कटको तेस्रो कारण विचारविहीन आन्दोलनबारे। व्यवस्था वा सरकार जहिले पनि आन्दोलनलाई असफल बनाउने योजनामा हुन्छन्, चाहे दमन गरेर होस्, चाहे वार्ता गरेर होस्, चाहे सहकार्य गरेर होस्, चाहे अरू कुनै कार्यनीति र रणनीति अपनाएर होस्। यसो गर्नु सत्ताको चारित्रिक विशेषता नै हो। तसर्थ आन्दोलन सफलताको प्रमुख शर्त सरकार वा व्यवस्थाको रणनीति भन्दा आन्दोलनको रणनीति उच्च बनाउनु हो। 2046 सालको आन्दोलन र 2062-63 को विद्रोह सफल हुनु, तर 63 पछिका आन्दोलनहरू असफल हुनुको कारण यही थियो र हो। 63 पछिको सत्तासँग वा अहिलेको सरकारसँग क्रान्ति, युद्ध र आन्दोलनका विभिन्न कार्यनीति र रणनीतिहरू छ। त्यसैले उनीहरू आन्दोलन असफल बनाउने योजनामा निपुण छन्, माहिर छन्। तर हामीले उसको भन्दा उच्च आन्दोलनात्मक कार्यदिशा, कार्यनीति र रणनीति बनाएर यो लडाईँ जित्न सकिन्छ। आन्दोलनकारी सरकारलाई प्रश्न गर्छ, सरकार यो देशमा सुशासन खोइ, सरकारसँग यसको वैचारिक उत्तर छैन। अनि सरकारले आन्दोलनकारीलाई प्रश्न गर्छ, यो आन्दोलन के को लागि हो, आन्दोलनकारीसँग यसको वैचारिक उत्तर छैन। हो, यी दुईवटा प्रश्नको वैचारिक उत्तरमा यो अभियान अगाडि बढ्दछ। अर्थात् आन्दोलनमा वैचारिक नीति र आन्दोलन सफलता पछिको सरकार सञ्चालनमा वैचारिक नीति, यसको लागि नेतृत्व अहम विषय बन्दछ। विश्वको इतिहासले प्रमाणित गरिदिएको छ कि राजनीतिको मूल तत्त्व नेतृत्व हो, जसले सडक सङ्घर्ष र सत्ता सञ्चालनमा वैचारिकता प्रदान गर्दछ। मैले राजनीतिक सङ्कटको तीनवटा कारणहरू भने, जुन कारणहरू विवेचनात्मक अध्ययन गर्न जरुरी छ। अब म राजनीतिक निकासको बारेमा थोरै भन्छु। राजनीतिक निकासको सन्दर्भमा पहिलो कुरा, आज थुप्रै विषयवस्तुमा धेरै प्रश्नहरू उठिरहेको छ। विशेष गरी राष्ट्रियता, लोकतन्त्र र विकासमाथि उठिरहेका प्रश्नहरू सारमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथिकै प्रश्नहरू हुन्। त्यस्तै आज थुप्रै उत्तरहरू पनि प्रस्तुत भइरहेको छ। राष्ट्र संस्था पुनर्स्थापना, सैनिक हस्तक्षेप, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख लगायतका उत्तरहरूको सार पनि आजको व्यवस्थाको विकल्पमा केन्द्रित छ। तर आजको आवश्यकता ठिक प्रश्न र ठिक उत्तरको सन्तुलनको जगमा राजनीतिक कार्यदिशा निर्माण गर्नु हो। आजको ठिक प्रश्न देश किन बनेन भन्ने होइन, आजको ठिक प्रश्न देश यो अवस्थामा कसरी पुग्यो भन्ने हो। आजको ठिक उत्तर अब हामीले देश बनाउनु पर्छ भन्ने होइन। आजको ठिक उत्तर यो देशको भाइरसहरू सिद्ध्याउनु पर्छ भन्ने हो। दोस्रो कुरा, गलत मान्यता निर्माणको क्रमिक पृष्ठभूमिमा हामीले चारवटा जगमा टेकेर राजनीतिक मान्यता बनाउनु जरुरी छ। एक, जनताको प्राकृतिक मनोविज्ञान। दुई, सङ्कटको ठोस विश्लेषण। तीन, सम्भावनाको ठिक आकलन र चार, समाधानको व्यवस्थित सम्बोधन। यी चारवटा जगमा आधारित राजनीतिक मान्यताले मात्रै आजको राजनीतिलाई सही दिशा दिन सक्दछ। तेस्रो कुरा, सही र गलत नेता चिन्न र पहिचान गर्न सकियो भने सही नेता स्थापित र गलत नेता विस्थापित भएर यो सङ्कटबाट सकारात्मक निकास निस्कनेछ, नत्र सही नेता चाहिँ विस्थापित र गलत नेता चाहिँ स्थापित भएर यो सङ्कट झन सङ्कटमा रूपान्तरित हुँदै जानेछ। नेता पहिचान गर्ने ठ्याक्कै सूत्र त हुँदैन, तर सही र गलत नेता पहिचान गर्ने केही मापदण्डहरू छन्। पहिलो हो, कुनै पनि राजनीतिक घटनाक्रम र परिस्थितिमा उजागर आचरण, चरित्र र भूमिका। दोस्रो हो भाषण र कार्यान्वयन अनि बोली र व्यवहार। तेस्रो हो बोली र बोली अनि व्यवहार र व्यवहार। चौथो हो सडक र सरकारमा देखिने कार्यशैली। पाँचौँ हो परिस्थिति अनुसार प्रतिकूल र अनुकूल धारणा। छैठौँ हो सरलता र दम्बको प्रस्तुतिकरण। सातौँ हो विरोध र सहकार्यको स्तर र आठौँ हो विषयवस्तुमा कुतर्क। यी आठवटा मापदण्डमा केन्द्रित र मूल्याङ्कित भएर जनताको सही जनता र गलत नेताको पहिचान गरौँ। यसरी ठिक प्रश्न र ठिक उत्तरको सन्तुलनमा सही राजनीतिक मान्यतामा र योग्य नेतृत्वको निर्माणमा 72को संविधान विरुद्ध, गलत प्रवृत्तिको नयाँ संस्करण विरुद्ध र विचारविहीन आन्दोलन विरुद्ध राष्ट्रको लागि अन्तिम लडाईँ अभियान अघि बढ्नेछ। आदरणीय साथीहरू, राजनीतिक सङ्कटको चरणहरू हुने गर्दछ। एउटा निश्चित चरणसम्म जनता भ्रममा हुन्छन्, एउटा निश्चित चरणबाट जनता सचेत हुन्छन् र भ्रमबाट मुक्त हुन्छन्। धेरै देशका जनताहरू एउटा निश्चित समयसम्म भ्रममा परेको र एउटा निश्चित चरणबाट भ्रमबाट मुक्त भएपछि त्यो देश विकासको बाटोमा अगाडि बढेका अन्तर्राष्ट्रिय इतिहासहरू छन्। हामी पहिलो पटक काङ्ग्रेस र एमालेसँग झुक्कियौँ, दोस्रो पटक माओवादीसँग झुक्कियौँ र आज तेस्रो पटक नयाँ भनाउँदाहरूसँग झुक्किरहेका छौँ। अब झुक्किनु हुँदैन। अब पनि झुक्क्यौँ भने देशको अवस्था नै अर्कै हुन सक्छ। राजनीतिको यो सङ्कट, राजनीतिको यो चरण भ्रमबाट मुक्त हुने समय हो। दुईवटा परिस्थिति, एउटा अन्तिम लडाइँको जगमा राष्ट्रिय राजनीतिक सभाको वस्तुगत परिस्थिति, अर्को नेता चिन्न सक्ने सचेत जनता र जनता बुझ्न सक्ने योग्य नेता निर्माणको आत्मगत परिस्थिति। यो दुईवटा परिस्थिति सिर्जना नै यो अभियानको रक्त संसार हो। यसकारण निश्चितताको साथ घोषणा गर्दछौँ, राष्ट्रको लागि अन्तिम लडाइँ अभियान। धन्यवाद।